फ्रुट लगाएको फ्रेस फ्रेस कागती। यता हेर्नु न साथीहरू, यो टमाटरको बोट आफै। हेलो हेलो साथीहरू, गुड मर्निङ, टसी ढेले सम्पूर्णमा। यता बहिनीले नै टसी ढेले भन्नु पर्दैन मेरो साथीहरूलाई।
टसी ढेले।
आज यहाँ काउली खाने बल्ल के अरे दिन निस्क्यो कि, यति धेरै काउलीहरू लगाएको, काउलीहरू सबै फुकिसकेर पनि यहाँ छिप्पी पनि सकेछ। काम कुराको व्यस्तताले गरेर खाना पनि नभ्याउने, खानेकुरा पनि नभ्याउने दिन पनि हुँदो रहेछ होइन। यहाँ काउली खानै नभ्याएको, यहाँ सबै यति काटिसक्यो। ल यो अब एउटा छ बाँकी, साह्रो छ। अस्ति नि मैले लगाएको काउलीहरू यति ठुल्ठुलो भयो, काउलीवाली है साथीहरू। ल लैजाऊ, यति धेरै काउली सबैलाई बाँडिदिनु पर्छ हो। खाना त खायो तर धेरै हुन्छ कि थोरै परिवारमा त्यति लगाएपछि नि, अनि खाना नभ्याएको भन्ने कि के के भन्ने हो खै। उतै धारामा लगेर जाऊ, उतै पछाडि नै। आलुको बोट यति राम्रो भएछ, औषधि नै हाल्नु परेन यसलाई चाहिँ। फल लागिसक्यो, अब केही दिनपछि उखाल्नु के अरे खन्नु पर्ने हुन्छ। यतापट्टि हेर्नु न फेरि साथीहरू, काँक्रो फलिरहेछ। ड्रागन फ्रुट लगाएको ड्रममै काँक्रोको बिउ खसेको थियो भनेर मैले अगाडिकै एउटा भ्लगमा यसको बिरुवा पनि देखाएको थिएँ मैले तपाईँहरूलाई। अहिले त्यो बिरुवा नै यति ठुलो भयो, हेर्नु न काँक्रो ग्राम ग्राम टोकौँ जस्तै क्या। यसरी यहाँ थाङ्रा दिएको छु नि त। यहीँ माथि पनि एउटा, माथि पनि एउटा, यतापट्टि दुईटा, अनि यहाँ एउटा छ। यसरी यहाँ चिचिलाहरू लागिरहेछ, तर किन हो फेरि यो चिचिला लागेको ठाउँमा फेरि मर्दै गएको छ खै किन हो। यति धेरै लागेको थियो, यो पनि यस्तै भएको छ। तिन चारवटा भए पनि खान पाउने भयो। यतापट्टि पनि लागेको चिचिला मर्यो के, किन रहेछ र हो। माथिपट्टि पनि रहेछ एउटा, त्यो पनि मरेछ। अम्बा त झन् सुरु सुरुमा चिचिला हालेको थियो, पटक पटक पछि नै झऱ्यो, त्यसपछि त लागेको छैन। यसको हाँगा बिगाहरू काटिदिएको, लागेको छैन। अब यो खोर्सानीको बोट चाहिँ निख्रिसकेको अवस्था। अनि हेर्नुहोस् न यो कागती कति राम्रो जातको कि, अझै झन् यसलाई भुइँमै माटोमै लगायो भने त के विधि फल्थ्यो होला। यस्तो विधि फलिरहेछ। हामी दिनहुँ यही कागती टिपेर खाने हो। यसको जात यति राम्रो भन्नुको कारण हेर्नु न, यहाँ फुल फुलिरहेछ, यतापट्टि चिचिला लागिसक्यो, यति धेरै चिचिलाहरू लागेको छ, यति धेरै फुलहरू फुलेको छ, कति राम्रो जातको के। फेरि रस नआउने पनि होइन, मजाले रस आउँछ, पैयालै भएर पाकिसकेछ। थुप्रो थियो, दिनदिनै यता बहिनी हामीले यहीँबाट टिपेर खाने के। अघि भर्खरै टिपेर लगेँ, यहाँ अलिकति खोर्सानीहरू थियो टिपेर लगेँ, किनभने मेरो बुढोले अब यसको यो हाँगा हाँगाबाट यसलाई चाहिँ काटिदिने भन्नुभएको छ क्या। काटेपछि चाहिँ अब अझ बढी हाँगाहरू फिजेर आउँछ नि त, त्यही भएको भएर अघि खोर्सानी टिपेर लगिसक्नुभयो। अब हामी बारीमा सागपातहरू टिप्ने, पालुङ्गो सागहरू अघि देखाएको पालुङ्गो सागहरू टिपेर, अनि झार पनि एकदमै भएछ के, काम कुराको व्यस्तताले खै झारहरू नि गोड्नै नपाउने, काम पनि के के हो के के हो, फुर्सदै नहुने। यहाँ त फुल पनि फुलेर चिचिला लागेको रहेछ के। यो चाहिँ प्योर लोकल हो। अघि नि उताको चाहिँ लोकल त लोकलै भनेर भक्तपुरे लोकल भनेर दिन्छ क्यारे त्यो बिउ त है। यो चाहिँ उता काइँली भोजले दिनुभएको प्योर लोकल नै हो अरे। पहाडबाट लिएर काँक्रो खानु भएर अनि त्यो बिउ जमाएको हो अरे, त्यही भएर होला क्या लोकल भएर यो डल्लो भएको। पहाडमा त फेरि लोकल पनि ठुल्ठुलो हुन्छ है, डल्लो रहेछ। हजुर काँक्रो खै यहाँ पनि रहेछ।
लोकल काँक्रो यहाँ नि दुईटा चिचिला लागिसकेको रहेछ। अनि यता हेर्नु न साथीहरू, यो टमाटरको बोट आफै उम्रेको हो। कति धेरै टमाटर भित्र भित्र पनि के अरे फलहरू लागिरहेको छ। त्यहाँनिर त यो सानो टमाटर मैले जुम गरेर देखाएँ, सानो टमाटर रहेछ, ऊ पाकेछ। कति धेरै छ के भित्रभित्र, झ्याङ नै ठुलो भयो। त्यत्रो उखालेर झन् दुई तिनवटा राखेको ठुलो भयो यो झ्याङ त। अनि यहाँ चाहिँ ठुलो खाले रहेछ कि टमाटर, अस्तितिर पनि खायो 6-7 वटा टिपेर, अहिले फेरि पाकिराखेको छ। हेर्नु न यहाँ कस्तो मजाले पाकेछ कि, औषधि केही हालेको छैन, आफै उम्रेको, नकुहिकन आफै पाकिराखेको छ। नत्र प्रायः जस्तो टमाटरहरू कुहिहाल्ने थियो, तर यो चाहिँ कुहिएको छैन कि, शीतले पनि खाएन। बरु बोट यतातिर अलिअलि मरेको रहेछ, तर टमाटर चाहिँ कुहिएन कि। थाङ्रा पनि दिन नमिल्ने यस्तै जरामै उ भएको छ, माटोमै गडेको छ। यति धेरै टमाटर पाक्यो। अस्ति 6-7 वटा टिपेको चाहिँ फेरि मैले खिच्न नै भ्याएन। कुहिएको छैन भनेको त किन नकुहिनु टमाटर त यस्तो कुहिएको रहेछ नि यहाँ त। ओहो नि त, यो साग चाहिँ कुखुरालाई दिनु पर्यो। यसरी खान्छ हरियो परियो सागहरू। अब यो 2-4 दिनपछि टिप्नु पर्ला टमाटर, मजासँग पाक्छ अनि चटनी बनाएर खाने। ल हेर्नु न यहाँ कुखुराहरूलाई के साह्रै हतार भयो हो नि त। खाऊ खाऊ। अब तरकारी बनाउनु पर्यो भेन्टा टिपेर। आज भेन्टा खाने दिन निस्क्यो। देखाउनु त भेन्टा। आम्मा। खै त मेरो साथीहरूलाई नमस्ते, हाई हेलो केही छैन त।
Hello, good morning. जाडो छ।
जाडोमा जाडो त भइहाल्छ नि, बिस्तारै राख्नु न, भाँचिन्छ कि। कस्तो रहेर सानो सानो त नटिप्नु है, कलिलो जस्तो त खाइ पनि सक्दैन त्यही माथि। अब फेरि पालकको सागहरू टिप्नु पर्यो, झार पनि बेडाउन कि गोड्न हो पर्यो। ल भयो भेन्टा, भेन्टा भयो, लाग्यो होला नि मुसा।
मुसा लागेको।
ल यति धेरै भयो भेन्टा, ल राख्नु त। यो चाहिँ चाइनिज साग हो, यो चाहिँ बिउ राख्नु पर्ला है बुढो, यो चाहिँ टिप्ने होइन, बिउ राख्ने हो। यो यस्तो मिठो हुन्छ कि यो यस्तो मिठो, टक्क यहीँबाट नै यति डाँठ भाँचेर खाने हो कि, यस्तै मोटो डाँठ हुन्छ, योभन्दा पनि अझै बेसी मोटो हुन्छ। यो त नि कस्तो खाउँ खाउँ लाग्दो, यति मिठो हुन्छ। चाउमिनसँग तरकारीमा राखेरै बनाए पनि, अलौलु त्यसै भुट्दा पनि टेस्ट नै फरक के यो चाइनिज तोरी साग चाहिँ। हामीले 2-3 चोटि लगाएर खाएँ, अब यसपालि चाहिँ लगाएको थिएन, त्यही बिउ नै कसरी परेछ क्या, यहाँ एउटा उम्रेछ आफै। अब यसलाई बिउ राख्ने आगुमको लागि। मेथी साग यति ठुल्ठुलो भइसकेको छ, थोरै थोरै लगाएको थिएँ क्या मेथी र पालक। अनि पालक त फुलफुलेको रहेछ कोही कोही, अब टुप्पा फालेर भए नि खाने। अनि झारहरू बढी के, यो खाली गेडी भन्ने के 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 झारहरू छ। अब म यसलाई बेडाउँछु है त। हेर्नु न साथीहरू, यति धेरै भयो पालक र मेथीको साग, बाटाभरि भयो। अब यहाँ चाहिँ बिउको लागि राखिदिएको अलिकति उसको मात्रै, पालकको मात्रै, मेथीको त सबै निकाल्यो, सब निकाल्यो। अनि यतापट्टि फेरि त्यही चाइनिज साग र अनि यहाँनिर चाहिँ खरबुजा लगाएको छ। हेर्नु त यो साग के अरे, ल यही माथि राखिदिन्छु। यो साग यति मिठो हुन्छ, जति छिप्पे पनि तितै नहुने कि यो के अरे मार्फाको साग। ओहो, यहाँ पनि छ। यो चाहिँ बिउ राख्नु पर्यो मार्फाको साग। यति धेरै उम्रेको थिएन, अलिअलि उम्रेको थियो, खायो। अनि यतापट्टि नै उछिटेर आएको रहेछ एउटा, यसलाई चाहिँ बिउ राखिदिनु पर्यो। अब यता छ, यतातिर अलिकति धनियाँ पनि छरिदिनु भयो मेरो बुढोले। यहाँनिर धनियाँ पनि छर्यो। यतापट्टि के लाउनु भएको यो?
हो के? त्यो किम्ची के बनाउने भने क्या? किम्ची
ए किम्ची सागको बिउ जमाउनु भएको? ए यहाँनिर चाहिँ
चाइनिज क्याबेज भनेको।
चाइनिज क्याफे भन्दो रहेछ, क्याबेज।
क्याबेज।
ए यहाँ चाहिँ के अरे, अब मेरै भाषामा भनौँ न, किम्ची सागको बिउ अस्ति मैले काठमाडौँमा मात्रै पाएँ, हाम्रो यहाँ चितवन मात्रै पाएन कि, फेरि काठमाडौँमा पाएर मैले एक प्याकेट ल्याएको थिएँ, त्यो जमा छु। अब हुन्छ कि हुन्न हेरौँ। यहाँ पनि छ हाम्रो मार्फाको साग। अब यति धेरै साग र भेन्टा टिपिसक्यो तरकारी। अब लुगासुगा धोएर खानासाना बनाउनु पर्ने हुन्छ भन्दै आजको मेरो करेसा बारीको गार्डनको मिक्स माक्स भ्लग यति नै भन्दै मेरो साथीहरूसँग बिदा लिन्छु। म पनि अब खाना पकाउनु पर्ने हुन्छ, खानासाना खाएर फेरि एकछिन दिउँसो धुपसुप बाटेर बस्नु पर्यो भन्दै अहिलेलाई चाहिँ मेरो साथीहरूसँग म बाई भन्न चाहन्छु। बाई भन्नुभन्दा अगाडि पनि म जहिले पनि भन्ने गर्छु, मेरो जति पनि साथीहरू हुनुहुन्छ मलाई यति धेरै माया गरिदिनु भएको छ, फेरि पनि माया सदैव गरिरहनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्दै जोडिदिनु होला भन्दै फेरि पनि बिदा माग्छु। बाई मेरो साथीहरू, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। अब मजाले केलाएर खानुपर्ने हुन्छ यो साग चाहिँ।